सेयर बजारमा नेप्से परिसूचक सामान्य बढेको छ। परिसूचक 4.06 अङ्कले बढेर 1285.96 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 0.96 अङ्क माथिले बढेर 273.73 अङ्कमा बन्द भएको छ। सेयर बजारमा लामो समयदेखि गिरावट आउँदा लगानीकर्ताको मनोबल घटेको देखिन्छ, जसले गर्दा बजारमा माग भन्दा आपूर्ति बढी छ। कारोबार रकम पनि अत्यन्तै न्यून छ। बुधबार भने सेयर कारोबारमा पनि उच्च गिरावट आएको छ। 156 कम्पनीको 18 करोड 45 लाख 99 हजार भन्दा माथिको 6,23,885 किता सेयर खरिद बिक्री भएको छ। बजार खुलेदेखि करिब 3 घण्टासम्म सामान्य घटेको बजार बन्द हुने समयसम्ममा सामान्य बढेर बन्द भएको छ। तर कारोबार रकममा भने गिरावट रहेकाले बजार अझै बढ्न सक्ने संकेत देखिँदैन। बजारमा होटल, फाइनान्स तथा उत्पादन तथा प्रशोधन समूह बाहेक अन्य सबै समूहमा वृद्धि देखिएको छ। जलविद्युत, बीमा, लघुवित्त तथा अन्य समूहमा वृद्धि भएपछि परिसूचक सामान्य बढेको छ। सबैभन्दा बढी नेपाल लाइफ इन्स्योरेन्सको 1 करोड 5 लाख माथिको सेयर कारोबार भएको छ। वर्ल्ड मर्चेन्ट बैंकिङ एन्ड फाइनान्सका सेयर धनीले सबैभन्दा बढी 7.27% कमाएका छन् भने सबैभन्दा बढी नयाँ नेपाल लघुवित्त विकास बैंकका सेयर धनीले 3.86% गुमाएका छन्। विभिन्न कम्पनीले हकप्रद तथा आइपिओ निष्कासन भई सेयरको संख्या बढेकाले बजारमा बिक्री चाप पर्दा परिसूचक नेप्से घटेको हो भने अर्कोतर्फ बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकमको अभाव हुँदा ब्याजदर बढ्न गई निक्षेप बैंकमा आकर्षित हुँदा सेयर बजारमा लगानी गर्ने रकमको अभाव भई कारोबार रकम समेत घटेको छ।